मृग तृष्णा। एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।
त को होस्, त के चाहन्छस्?
तेरो सर्वनाश। सम्झनुस्, तपाईँ यो सहरमा एक्लो हुनुहुन्छ।
भन्नुहोस् न माइजू, के भयो राजमामालाई?
राजबाबुको अपहरण भएको छ।
अपहरण?
हो भान्जी, राजबाबुको अपहरण भएको छ।
होइन, किन यसरी हडबडाएर बोलेकी?
त्यस्तो केही होइन आमा, केही भएको छैन। हजुरले चिन्ता लिनु पर्दैन।
ल ल, नयाँ अफिसमा चाहिँ पुग्ने बित्तिकै फोन गर्नु नि मलाई।
हुन्छ आमा। के भन्नुभयो आमालाई?
के भन्नु, उहाँ पनि भोलि बिहानै आउने रे काठमाडौँ।
हे भगवान, अब के गर्ने होला?
त्यो फोन गर्ने को रहेछ, केही पत्ता लाग्यो?
अह, छैन।
एकपटक पुलिसमा रिपोर्ट गरिदिनुहोस् न।
तिमी पनि केटीकेटी जस्तो कुरा गर्छौ। यस्ता सानातिना कुरा लिएर यो जेबेन्द्र पुलिस थाना जानुपर्छ?
दाइ कति भएछ?
230 रुपियाँ हजुर।
लिनुहोस् दाइ। जाउँ हजुर।
मम्मी, दर्शन भित्रै गएर कुरा गरौँ।
भाग्यमानी हुनु।
मम्मी बस्नु न।
म यहाँ बस्न आएकी होइन, राजलाई खोज्न आएकी। खोइ आकाश पनि देख्दिनँ नि, कहाँ गयो त्यो?
उहाँ एकैछिन बाहिर गएर आइहाल्छु भनेर जानुभएको छ।
फोन गरेर बोलाइहाल त।
आमा, दर्शन।
भाग्यमानी हुनु बाबु। अनि थप कुरा पत्ता लाग्यो त राजको बारेमा?
आमा, मैले पनि भाइलाई धेरै ठाउँमा खोज्ने प्रयास गरेँ, तर अह कतै भेटिएन। बरु एउटा कुरा चाहिँ पत्ता लागेको छ।
के कुरा हो बाबु?
आमा, कुरा के भने नि?
के भयो? छिटो भन्न, मेरो राजलाई त ठिक छ?
आमा, राजको अपहरण भएको छ।
अपहरण? तर कसले?
हो आमा, उसलाई कसैले अपहरण गरेको छ। यही कुरा त पत्ता लागेको छैन आमा।
हे भगवान, मेरो छोरालाई कसले अपहरण गर्यो? उसले अहिलेसम्म कसैको केही बिगार गरेको थिएन। यति सोझो मान्छेलाई कसले अपहरण गर्न सक्छ? त भ्रममा छस् बाबु, एकपटक राम्रोसँग बुझ। बाबु।
आमा, यो कुरा सही हो, राजको अपहरण भएकै हो।
त्यो अपहरणकारीले जे माग्छ बाबु, हामीसँग भएको सम्पत्ति, पैसा सब कुरा लगेर दे. त्यतिले नपुगे मेरो गरगहना सबै लगेर जिम्मा लगाइदिए। जसरी भए पनि मलाई मेरो छोरा चाहियो, मलाई मेरो राज चाहियो। बाबु, मलाई मेरो राज चाहियो।
मम्मी, सम्हाल्नुहोस् आफूलाई, सम्हाल्नुहोस् मम्मी।
कसरी सम्हालौँ? मेरो छोराको अपहरण भएको छ। ऊ कहाँ छ, कस्तो अवस्थामा छ, केही अत्तो पत्तो छैन। यस्तो अवस्थामा म कसरी सम्हालौँ? तिमी आफै भन बुहारी, म कसरी सम्हालौँ?
हजुरले आफूलाई सम्हाल्नै पर्छ। हजुर नै यसरी रुनुभयो भने हामी कमजोर हुन्छौँ, अनि हामी नै कमजोर भयौँ भने मामालाई कसले खोज्ने? त्यसैले हजुरले सम्हाल्नु पर्छ आफूलाई। आफैले आफैलाई सम्हाल्नुहोस्। हो, हजुरले हामीलाई आँट दिनुपर्छ, अनि मात्रै हामी मामालाई खोज्न सक्षम हुन्छौँ। हामीलाई हजुरको आँटको आवश्यकता छ। त्यसैले बिन्ती गर्छु, सम्हाल्नुहोस् आफूलाई र हामीलाई आँट दिनुहोस्। हेर्नुहोस्, सबैतिर खोजी सुरु गरिसकेका छौँ, पुलिसमा पनि रिपोर्ट दिइसकेको छ। पक्कै मामाको बारेमा पत्ता लाग्छ। यसरी नआत्तिनुहोस्।
पुलिस स्टेसनबाट फोन आएछ जस्तो छ।
उठाउनुहोस् न, न केही कुरा पत्ता लागेर पो फोन गरेको हो कि?
हेलो,
मृग तृष्णा,
तैँले सिमानाको हत्याको रहस्य खुल्ला भन्ने डरले राजलाई पनि अपहरण गरिस् होइन? तर एउटा कुरा याद राख।
मृग तृष्णा।
आकाशजी, तपाईँ एकपटक पुलिस स्टेसन आउनुहुन्छ कि भनेर फोन गरेको।
किन र इन्सपेक्टर साहब, के कुरा पत्ता लाग्यो?
हेर्नुहोस् आकाशजी, प्रहरी अनुसन्धान गर्दैछ। यही अनुसन्धानकै क्रममा राजजीको नजिकको साथीहरू र उहाँसँग धेरै सम्पर्क भइरहने साथीहरू को को हुन् उनीहरूको बयान लिनु छ। त्यसैले तपाईँले उहाँहरूको नामको लिस्ट पनि लिएर आउनुहोला।
हुन्छ सर, म लिस्ट तयार हुने बित्तिकै आइहाल्छु।
ठिक छ, बरु चाँडै गर्नुहोला।
के भन्यो इन्सपेक्टरले? केही कुरा पत्ता लाग्यो रे?
अनुसन्धान हुँदैछ रे, भाइको नजिकको साथीहरूको बयान लिनुपर्ने भएर लिस्ट लिएर आउनु भन्दैछ।
त्यसो भए राजबाबुको अफिसमा जाउँ र उहाँको साथीहरूलाई पनि भेटौँ, अनि राजबाबुको टेलिफोन डायरी लगेर इन्सपेक्टरलाई बुझाइदिउँ। त्यसबाट पनि त उनीहरूलाई अनुसन्धान गर्नलाई केही सजिलो हुन्छ कि?
त्यसो भए तिमीहरू गइहाल, ढिलो नगर।
हस् आमा, हामी गइहाल्छौँ।
माइजू, तपाईँहरू जानुहोस्, म उहाँलाई केयर गर्छु। टाढाबाट थाकेर आउनुभएको छ।
हस् आमा, हामी गइहाल्छौँ, हिँड्नुहोस्।
जाउँ भित्र।
हेलो
जीवेन्द्र, तैँले के ठानेको छस्? तेरो अपराध सधैँभरि यसै गरेर लुकिरहन्छ?
को होस् त? भन्न खोजेको के हो तैँले?
तेरो सर्वनाश।
तैँले के सोचेकी छेस्? तैँले चाहँदैमा मेरो सर्वनाश हुन्छ? तैँले के बुझेकी छेस्?
त्यो त भविष्यले बताउँछ मिस्टर जीवेन्द्र, तर यति कुरा याद राख, तेरो विनाशका दिन सुरु भयो अब।
यसरी दिउँसै देखेको सपना पुरा हुँदैन मुइया।
तँलाई मेरो पावरको अन्दाजै छैन, त्यसैले तैँले यस्तो कुरा गर्दैछस्। नत्र जेबेन्द्रसँग यस्तो कुरा गर्ने तेरो हिम्मत हुने थिएन। किन यसरी लुकेर कुरा गर्छस्? यदि तेरो हिम्मत छ भने मेरो सामुन्ने आएर कुरा गर।
आउँछु जीवेन्द्र, चाँडै तेरो सामुन्ने आउँछु र तेरा सारा करतुतहरूलाई जनताको सामुन्ने ल्याएर तँलाई कानुनको हातमा सुम्पिन्छु म। तैँले सिमानाको हत्याको रहस्य खुल्ला भन्ने डरले राजलाई पनि अपहरण गरिस् होइन? तर एउटा कुरा याद राख, राजलाई यदि केही भयो भने तेरो जिन्दगीको त्यो सबैभन्दा ठुलो गल्ती हुनेछ।
मृग तृष्णा।